नमस्कार। गर्मी बढ्दै गएपछि शीतल घर कसरी बनाउने भन्ने उपाय खोज्न हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट आइपुगेका छौँ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका पूर्व उपकुलपति, अहिले बागमती प्रदेशको संयोजक, आर्किटेक्ट प्राध्यापक डाक्टर जीवराज पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले गर्मी बढेको छ। गर्मी बढिसकेपछि मान्छेलाई सबैभन्दा बढी त घरमै शीतलता खोज्दो रहेछ। आफ्नो घर कसरी शीतल बनाउने भन्ने उपाय खोज्ने रहेछ मान्छेले, होइन? त्यो उपायहरू चाहिँ के के हुन सक्ला? घरलाई कसरी शीतल बनाउने?
यहाँले एकदम नै सान्दर्भिक प्रश्न राख्नुभयो। अब अहिले यो जलवायु परिवर्तनले गर्दाखेरि अब पृथ्वीको औसत तापक्रम नै बढिरहेको भन्ने कुराहरू छन् र अब हरेक वर्ष चाहिँ यो झन्झन झन्झन बढी गर्मी भइरहेको भन्ने चाहिँ वैज्ञानिक हिसाबले पनि यो चाहिँ स्थापित भइसकेको कुरो छ। त्यही अनुरूप यसपालि पनि एकदम गर्मी बढेको छ। अब तराईमा त 43 डिग्रीसम्म चाहिँ तापक्रम बढिसक्यो भन्ने कुराहरू आइरहेका छन्। अब यस क्रममा हामीले वास्तवमा एउटा काम गरेका थियौँ। के भएको थियो भने जब जाजरकोटमा भूकम्प गयो त्यस पछाडि अस्थायी आवास बनाउने भन्ने क्रम सिलसिला सुरु भयो। त्यसमा चाहिँ नि जस्ताको छानो भएको र जस्ताकै पर्खाल भएका अस्थायी आवासहरू निर्माण गरिएको थियो।
सबभन्दा सजिलो त त्यही भयो, होइन?
अनि जस्ता बटुल्नलाई अनि त्यो निर्माण गर्दाखेरि त्यो राम्रै पनि थियो एक प्रकारले, किनभने एकदम चाँडै हुन सक्ने होइन।
जस्ता बटुल्न।
तर त्यसको एउटा समस्या के भयो भने जाडोमा अति नै जाडो र गर्मीमा अति नै गर्मी हुने। त्यो भएपछि एउटा के भाष्यको सिर्जना भयो भने होइन, यो अस्थायी आवास बनाउनलाई यसरी हामीले विदेशी नै सामग्री प्रयोग गर्नुपर्ने त त्यस्तो होइन होला, हामीले आफ्नो पारम्परिक खालको जुन हाम्रो चाहिँ निर्माण छ त्यसलाई पनि त प्रयोग गर्न सक्थ्यौँ होला नि यो चाहिँ यो अस्थायी आवासको लागि भन्ने कुराहरू पनि यो नेपथ्यमा चाहिँ गुन्जिरहेका थिए। अनि त्यस क्रममा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो पारम्परिक जुन चाहिँ प्रविधि छ त्यसमा चाहिँ अलिकति त्यसलाई अलिक वैज्ञानिक बनाएर चाहिँ बनाउने भनेर जाजरकोटमा हामीले
त्यो भनेको हाम्रो बाँस, काठ, माटो जे जे छ आफ्नो वरिपरि त्यही प्रयोग गर्ने।
चाहिँ बाँसको प्रयोग गरेर, यहाँलाई थाहा नै छ अब विशेष गरेर तराईमा बाँस तथा माटोको प्रयोग हुन्छ होइन, त्यो प्रविधि, तर त्यसलाई अलिकति वैज्ञानिक बनाएर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने बाँसको टाटीमा चाहिँ माटोको लिउन लाएर एक तहको चाहिँ नि उहाँले चाहिँ त्यो पर्खाल बनाउनुहुन्छ। हामीले चाहिँ नि दुईवटा त्यो बनाएर बिचमा चाहिँ नि यो वायुपट्टि, एयर ग्याप भनौँ न होइन अङ्ग्रेजीमा, वायुपट्टि चाहिँ राखेर चाहिँ बनाउने भनेर हामीले एउटा बनायौँ। त्यो बनाएपछि त्यहाँका मानिसहरू त्यो घरभित्र आएपछि उहाँले त्यो अति नै शीतल र न्यानो भएको हुनाले उहाँहरूले के भन्न थाल्नुभयो भने सर यो त एकदम वातानुकूलित जस्तै एयर कन्डिसन जस्तै भयो र यो हाम्रो जस्ताको जुन भवन छ, जस्ताको जुन अस्थायी आवास हामीले लाई चाहिँ सरकारले व्यवस्था गरिदिएको छ त्यसलाई पनि यस्तै खालको चाहिँ आनन्दमयी बनाउन पाएदेखि हुन्थ्यो, लु न सर यो प्रविधि यसमा पनि प्रयोग गरिदिनु भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि हामीले त्यही बाँसको टाटी चाहिँ दुईवटा राखेर बिचमा चाहिँ नि वायुपट्टि एयर ग्याप राखेर अनि दुवैतर्फ चाहिँ माटोको लिउन लाएर हामीले चाहिँ बनाइदियौँ। त्यो बनाइसकेपछि त्यहाँ बस्ने मान्छेहरू एकदम खुसी हुनुभयो र उहाँहरूले वास्तवमा हामीलाई अन्तर्वार्ता पनि दिनुभएको छ भिडियोमा होइन। त्यो भएको हुनाले अब यसबाट
त्यो अब अस्थायीलाई त तपाईँहरूले अभ्यास गर्नुभयो, होइन? स्थायी रूपमै त्यस्तो घर बनाएर बस्दा के फरक पर्ला?
अब स्थायी रूपमा पनि अब हामीले त्यो के अरे यो बाँस र यो रातो माटो दुईटा प्रयोग गरेर चाहिँ बनाउन सकिने भनेर हामीले प्रयोगशालामै गएर त्यसको चाहिँ जुन भार वहन क्षमता होइन त्यसको चाहिँ परीक्षण गरेका छौँ र त्यसको चाहिँ भार वहन क्षमता जुन हाम्रो एक भाग सिमेन्ट र 4 भाग चाहिँ बालुवा प्रयोग गरेर जुन इँटाको चाहिँ हामी गारो बनाउँछौँ त्यसको चाहिँ नि हाराहारीमा आएको छ होइन, त्यसलाई त्यो प्रयोग गर्न सकिन्छ। तर त्यति बेला जुन मैले कुरा गरिरहेको छु त्यो चाहिँ के भने अस्थायी आवासको चाहिँ नि एउटा सिलसिला थियो। यहाँलाई थाहा नै छ विपद भएपछि हामी चाहिँ नि आपतकालीन आवासमा राख्छौँ भने मतलब के भने त्यसमा चाहिँ यो तारपोलिन आदि इत्यादि होइन ले छोपेर चाहिँ बस्ने त्यस्तो खालको बनाउँछौँ। अब त्यो सधैँ सम्भव हुँदैन, त्यसैले एउटा अस्थायी आवास बनाउँछौँ। अनि अस्थायी आवासमा एक वर्ष बसिसकेपछि अनि स्थायी आवासमा मानिसहरू होइन सर्ने, त्यो चाहिँ भूकम्प प्रतिरोधक, भूकम्प उत्थानशील होइन, अब विपद उत्थानशील भनौँ न, डिसास्टर रेजिलिएन्ट भन्छन् नि, विपद उत्थानशील खालको चाहिँ बनाउने चाहिँ चलन छ।
अब यो चाहिँ यो अस्थायी आवासको सिलसिलाको कुरा भए हुनाले मैले त्यो कुरा गरिरहेको छु यहाँ।
हजुर, अब मान्छेहरूले भनौँ न आफ्नो गाँस र बास त सबैभन्दा ठुलो कुरो हो होइन, तर अब बासै रोग लाग्ने खालको भयो भने त राम्रो भएन। करोडौँ खर्च गरेर सिमेन्टको अथवा डन्डी प्रयोग गरेर जस्ता प्रयोग गरेर घर बनाउनु भन्दा तपाईँहरूले गरेको अभ्यास चाहिँ त्यसलाई चाहिँ लागू गर्नको लागि अब भनौँ न नीतिगत रूपमा पनि पहल गर्न सकिएला होइन। सिमेन्ट, बालुवा, रोडा, गिट्टी, ढुङ्गा डाँडा डाँडा पुर्याउनु भन्दा त्यो गराउन कतिको सम्भव हुन्छ तपाईँले गरेको अभ्यास चाहिँ?
अब हामीले गरेको अभ्यास हामीले चाहिँ के गरेका छौँ भने स्थानीय सामग्री बाँस होइन, अब हाम्रो 77 जिल्लामध्ये 74 जिल्लामा चाहिँ बाँस पाइने भन्ने कुरा छ, अरूमा चाहिँ निगालो पाइन्छ, बाँसको चाहिँ अलिकति सानो स्वरूप भनौँ न त्यो पाइन्छ भन्ने छ। त्यस कारण यो चाहिँ अब सर्व उपलब्ध भएको बाँस, अब यो बाँस भन्ने कुरा चाहिँ एकदमै चाँडै बढ्ने। अब के छ भने हाम्रो 1 टन चाहिँ सिमेन्ट उत्पादन गर्न 1 टन कार्बन डाइअक्साइड त्यसले निकालिदिन्छ। हेर्नुहोस् है, कार्बन डाइअक्साइडले के गर्छ त भने यो जलवायु परिवर्तन गरिदिन्छ अनि यस्तै गर्मी चाहिँ सिर्जना गरिदिन्छ होइन। त्यसै गरी 1 टन स्टिल निकाल्न 2 टन कार्बन डाइअक्साइड त्यसले चाहिँ निकालिदिन्छ। तर 1 टन चाहिँ नि के भने बाँस उत्पादन हुँदाखेरि उसले उल्टै 1 टन चाहिँ कार्बन डाइअक्साइड चाहिँ उपभोग गरिदिने होइन, लिइदिने भएको हुनाले यो चाहिँ पर्यावरणीय हिसाबले चाहिँ नि यो एकदम नै राम्रो छ। तर अब सीता पनि 32 गुणले युक्त हुनुहुन्न थियो भन्ने चाहिँ कुरा छ। त्यो बाँसका पनि केही चाहिँ निर्बलताहरू छन्, तर त्यसलाई अहिले उपलब्ध प्रविधिले त्यसलाई सबल बनाउन सकिने चाहिँ नि त्यो कुराहरू छन् होइन।
हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहिँ वास्तवमा के भने अब पर्यावरणको हिसाबले चाहिँ नि राम्रो हुने र चाहिँ चाँडै बनाउन सकिने। अब यो माटो र बाँस भन्ने चाहिँ हाम्रो देशको होइन कुना कन्दरामा पनि पाइने र विगतमा पनि हामी मधेसमा हेऱ्यौँ भने त उहाँहरूले माटो र बाँसैको प्रयोग गरेर होइन उहिलेदेखि अहिलेसम्म चाहिँ नि घर निर्माण गरेको हामी देख्छौँ होइन। त्यसै गरी हामी अब पहाड अथवा भनौँ न हिमालतर्फ गयौँ भने पनि उहाँहरूले चाहिँ के भने माटो ढुङ्गा प्रयोग गर्नुभएको, बाँस पनि प्रयोग गर्नुभएको, त्यस्तो खालको भएको हुनाले र त्यति बेलाको त्यो भाष्यको रचना भएको हुनाले अब अस्थायी आवास बनाउन पनि हामीले विदेशी सामग्री ल्याउनु पर्ने, हामीले स्वदेशी नै बनाउन सक्दैनौँ त भन्ने चाहिँ त्यो भएको हुनाले त्यसैलाई चाहिँ नि सम्बोधन गर्दै हामीले चाहिँ नि यो चाहिँ गरेका हौँ।
हजुर, अब यहाँले भनेको जस्तो परम्परागत रूपमा ढुङ्गाको माटोको छानाहरू बनाएर बनाएको घर हिमाल पहाडतिर भयो होइन, तराईतिर खर र बाँस त्यहाँ उपलब्ध विभिन्न सामानहरू प्रयोग गरेर बनाएका घरहरू भयो। तर आज चाहिँ ती घरहरू चाहिँ अब सरकारकै नीति चाहिँ खरमुक्त पालिका घोषणा गर्ने भन्ने जस्तो छ होइन, खरको छाना हटाउने। तपाईँहरू जस्तो वैज्ञानिकहरूलाई, नास्टलाई यो नीति बनाउने क्रममा, सरकारले घोषणा गर्ने क्रममा, यो निर्माणको कुरा अगाडि बढाउने क्रममा कतिको सोच छ?
अब हेर्नुहोस्, अहिलेको दुर्भाग्य के हो भने सरकारले अब विज्ञहरूलाई बहुत वास्तवमा हुनुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि कुरा पहिले विज्ञहरूलाई चाहिँ अनुसन्धान गराउने होइन। विश्वविद्यालयमा प्राध्यापकहरू हुनुहुन्छ, विश्वविद्यालयमा चाहिँ के भने अनुसन्धान सहायकहरू हुनुहुन्छ, विश्वविद्यालयमा स्नातकोत्तर विद्यावारिधि होइन स्नातक तहमा चाहिँ उनीहरूले अनुसन्धान गर्छन्। त्यहाँदेखि तिनीहरूबाट अनुसन्धान गराएर आएपछि अनि त्यसको आधारमा होइन राजनीतिक निर्णय लिनुपर्ने त्यस्तो खालको चाहिँ वास्तवमा परिपाटी हुनुपर्ने। अब हाम्रो त्यस्तो छैन होइन, अब त्यस्तो चाहिँ गर्न पाएदेखि राम्रो हुन्थ्यो, त्यस्तो नभएको हुनाले होइन त्यतिकै तदर्थ हिसाबमा निर्णय लिने, के निर्णय के समस्या छ त्यसको अनुसन्धान नगरिकन होइन त्यसको प्रमाण पुष्टि नभइकन नै तदर्थताका साथ चाहिँ काम गर्ने त्यस्तो खालको हाम्रो चाहिँ शैली भएको हुनाले अहिले हामीले चाहिँ भनौँ न यो समस्या विभिन्न समस्याहरूको सामना गरिरहेका छौँ। अब सरकारले जुन रूपमा विज्ञहरूसँग त्यसरी लिनुपर्ने हो, राय लिनुपर्ने, अनुसन्धानमा चाहिँ नि बढी खर्च गर्नुपर्ने। अहिले हाम्रो चाहिँ अनुसन्धानमा 0.38% चाहिँ होइन कुल गार्हस्थ उत्पादनको चाहिँ खर्च भइरहेछ, जुन चाहिँ एकदम नै न्यून हो। होइन, तपाईँले चाहिँ उहाँ साउथ कोरियाको गर्नुभयो भने 4% उनीहरूले चाहिँ खर्च गरेर गरिरहेछन् होइन। अब अमेरिका हाम्रो इन्डिया नै हेऱ्यौँ भने उनीहरूले 1% हाराहारी खर्च गर्नेतर्फ उनीहरू उन्मुख भइरहेछन्। चाइनामा त 2% भन्दा बढ्ता खर्च गरिरहेछन्। हाम्रोमा चाहिँ एकदम नै कम खर्च भएको हुनाले बजेट पनि कम प्रवाह हुने होइन। अब हाम्रो देशमा चाहिँ भनौँ न यो अनुसन्धान चाहिँ गर्नलाई होइन हाम्रो म्याग्सेसे पुरस्कार विजेता महावीर पुन्जीले अनुसन्धानको केन्द्र खोलेर काम गरेर गरिरहनु भएको छ। तर उहाँले चाहिँ नि यथेष्ट रूपमा बजेट नपाएर त्यो के अरे धरनामा बस्नु परेको तपाईँहरूले देखि नै हाल्नु होइन। त्यहाँदेखि सरकारले अब यसतर्फ चाहिँ अब यो जुन अनुसन्धानमा चाहिँ जुन प्राथमिकता दिनुपर्ने हो त्यो नदिएको भएको हुनाले अहिले विभिन्न समस्याहरू सिर्जिरहेका छन्, समस्या भइरहेका छन्।
हजुर, अब आफैले बनाएको ठाउँ आफ्नै लागि जोखिम हुने भयो। हामी अब ठुला ठुला घर बनाउने होइन, पक्की घर बनाउने, सिमेन्ट रोडा प्रयोग गर्ने, अब बनी त सक्यो, अब शीतलता चाहिँ कसरी खोज्ने त्यहाँभित्र?
अब त्यसमा चाहिँ के भने यो चाहिँ तापरोधन गर्ने, हिट इन्सुलेसन गर्ने होइन, त्यसलाई ताप चाहिँ बाहिर तातो छ भने भित्र चाहिँ नि शीतल, बाहिर चाहिँ नि जाडो छ भने भित्र न्यानो बनाउनलाई चाहिँ के भने त्यो पर्खालको भित्री तहमा अथवा पर्खालको बाहिरी तहमा चाहिँ हामीले होइन तापरोधक खालको चाहिँ नि हिट इन्सुलेटिभ मेटेरियल चाहिँ राख्नुपर्छ होइन। अब त्यो राख्नलाई चाहिँ नि अब मैले अहिले भनिहालेँ जुन जस्ताको चाहिँ जुन अस्थायी आवास बनाएको थियो त्यसमा चाहिँ हामीले स्थानीय सामग्री प्रयोग गरेर त्यहाँ चाहिँ गऱ्यौँ र त्यहाँका मानिसहरूले पनि त्यसलाई चाहिँ नि एकदम राम्रो चाहिँ भनेर भन्नुभयो। यस्तै खालको अब अहिले हामीले गर्न सक्छौँ। अब तपाईँले स्थानीय सामग्री प्रयोग गर्ने, थोरै पैसामा गर्ने, चाँडै गर्ने हो भने चाहिँ हामीले त्यही होइन, जस्तै मधेसमा अहिले बढी गर्मी भएको मधेसमा छ, हालाकि पहाड तथा हिमालमा पनि बढी चाहिँ तापक्रम बढिरहेको छ होइन, तर अहिले समस्या हाम्रो मधेसको। अब मधेसमा त हामी त्यो बाँससँग उहिलेदेखि अभ्यस्त, बाँस र माटोसँग अहिलेदेखि अभ्यस्त, त्यहाँदेखि त्यहाँ त्यस्तो खालको भएको छ भने भित्रतर्फ किन बाहिरतर्फ राख्यो भने नराम्रो देखिएला आदि इत्यादि। त्यहाँदेखि बाहिर चाहिँ जसरी हामीले चाहिँ होइन विद्युतीकरण गर्दाखेरि चाहिँ नि पहिलेबाट चाहिँ देखाएर गर्ने थियो, अहिले चाहिँ त्यसलाई छोपेर गर्ने राम्रो देखिन्छ नि होइन। त्यस्तो हिसाबले भित्रपट्टि चाहिँ त्यो जुन हामीले प्रविधि गरेका छौँ, यहाँहरूले त्यसको फोटो पनि लिइसक्नु भएको छ। हो, त्यस्तो गऱ्यो भने के हुने हो भने थोरै पैसामा चाँडै स्थानीय सामग्री प्रयोग गरेर त्यस पछाडि के भने त्यो चाहिँ एउटा आनन्दमयी वातावरणमा बस्न सकिने परिस्थिति सिर्जना हुने भयो।
त्यसले विपदहरूबाट नि जोगाउँछ होला जस्तो होइन?
हजुर हजुर।
ठुलो भवन नभएपछि त भूकम्प आउँदा नि जोगिने भयो होइन?
जस्तै तपाईँहरूले जुन चाहिँ छायाङ्कन गर्नु भवन होइन, त्यो चाहिँ भूकम्प प्रतिरोधक पनि छ होइन। त्यसमा चाहिँ होइन अब यो चाहिँ पारम्परिक प्रविधि म प्रयोग गर्दिनँ, म अलिक खर्चिलो प्रविधि प्रयोग गर्छु होइन, धेरै समय लागे पनि लागोस् भन्ने हो भने त विभिन्न खालका होइन ग्लास वुल, तार, विभिन्न खालका यस्ता खालका चाहिँ नि तापरोधक हिट इन्सुलेटिभ होइन सामग्रीहरू पाइन्छन्, तिनीहरू प्रयोग गर्दा भइहाल्यो।
हजुर, तपाईँ अब आर्किटेक्ट भएको हुनाले पनि जस्तो यो झ्यालढोका राख्ने कुराहरू हुन्छ नि, त्यसको सङ्ख्या, त्यसको दिशा कतापट्टि राख्दाखेरि अलिकति बढी शीतलता महसुस हुन्छ घर बनाउँदाखेरि, त्यो कसरी ध्यान दिने?
अब त्यसमा त यस्तो हुन्छ हेर्नुहोस्, अब के भने भित्र चाहिँ नि यथेष्ट रूपमा प्रकाश हुनुपर्ने होइन। त्यहाँदेखि त्यो के अरे हाम्रो एउटा साधारण चाहिँ एउटा नियम के छ भने होइन, त्यो के अरे कोठाको कति क्षेत्रफल छ त्यसको 20% क्षेत्र चाहिँ नि झ्यालको हुनुपर्छ भन्ने छ। भनेपछि हाम्रो भनौँ न हाम्रो चाहिँ बेडरुम 12 बाई 10 को हुन्छ, 12 फुट बाई 10 फुट, 120 स्क्वायर फिट भयो भने चाहिँ त्यसको चाहिँ 20% 24 स्क्वायर फुटको चाहिँ के भने तपाईँले चाहिँ त्यो झ्यालहरू चाहिँ राख्यो भने त्यसले चाहिँ के गर्छ भने यथेष्ट प्रकाशभित्र ल्यायो होइन। अब चाहिँ के भने त्यसलाई अब हावाको पनि आवत जावत राम्रो हुनु पर्यो, त्यसको लागि के गर्नु पर्यो भने एउटा पर्खालमा जस्तै पूर्वको पर्खालमा एउटा झ्याल छ भने पश्चिममा पनि राखिदिनु हो भने पश्चिमबाट बग्दा चाहिँ हावा आउँछ नि त होइन। अहिले जुन अहिले हामीले हावा यहाँ अहिले अनुभव गरिरहेको छौँ नि, यो पश्चिमतर्फबाट आएको हावा हो होइन, त्यो हावा चाहिँ ठ्याक्क बस्छ अनि पूर्वबाट स्वाट्ट निक्लिन्छ।
हजुर
त्यसरी दुईवटा पर्खालमा चाहिँ नि झ्यालहरू राख्यो भने अनि हावाको आवत जावत राम्ररी हुने भएको हुनाले पनि त्यहाँ एउटा आनन्दमयी खालको वातावरण सिर्जना हुन्छ।
हजुर, अब त्यस्तै ठाउँको छनौट चाहिँ मैले झ्यालको सङ्ख्या, ढोकाको सङ्ख्या त्यो कसरी राख्नुपर्छ भन्ने कुरा गरेँ। घर बनाउँदा ठाउँको छनौट चाहिँ कस्तो ठाउँमा गर्दाखेरि चाहिँ जस्तोसुकै गर्मी हुँदा नि शीतलता महसुस हुन्छ नि होइन?
अब यस्तो छ ठाउँको छनौट, अब विपदलाई हामीले हिसाब गर्ने हो भने होइन, अब के अरे खोलाको नजिकै बनाउनु भएन, बाढीले चाहिँ त्यसलाई चाहिँ ध्वस्त गर्ने भयो होइन। अब पहिलेको हाम्रा सहरहरू हेर्नुहोस् न, मासतिर अग्लो ठाउँमा चाहिँ बरु एकदम नै घुचुमुच्च पारेर चाहिँ बनाउने होइन, कसिलो हिसाबले बनाउने, अनि धेरै ठाउँ चाहिँ छोडिदिने भएर चाहिँ बाढीले चाहिँ हाम्रा पहिलेका सहरहरू चाहिँ प्रभावित हुँदैन थिए होइन। अब त्यो त अब बाढीको कुरा भयो। त्यसै गरी अब हाम्रो चाहिँ जुन पहिरोको कुरा, धेरै भिरालो ठाउँमा बनाउनु भएन, 15 डिग्रीभन्दा बढ्ता चाहिँ भयो भने त्यस्तोमा चाहिँ नबनाउने होइन। अब आगलागी चाहिँ हुन सक्ने चाहिँ हुनसक्छ होइन, त्यहाँले जङ्गलको नजिकै बनाउनु भएन होइन। अब त्यस्तै हिसाबले चाहिँ नि हामीले चाहिँ घरहरू अब चट्याङ आउन सक्छ, त्यसको लागि चाहिँ नि लाइटनिङ एरेस्टर एकदम कम पैसामा त्यो गर्न सकिन्छ होइन, त्यो एउटा चाहिँ नि राख्नु पर्यो। अब जङ्गली जनावरले आएर दुःख दिन सक्ने कुरा भयो, त्यसको लागि चाहिँ हामीले उनीहरूकै जुन वासस्थानमा हामीले पोखरी बनाइदियौँ भने उनीहरू त्यहीँ पानी खाएर बस्छन्, यतापट्टि आउँदैनन् होइन। अब त्यस्ता खालका यसरी बाढी पहिरो आदि इत्यादि। अब भूकम्पको कुरा गर्ने हो भने होइन, हामीले एउटा घर बनाउँदा एउटै चाहिँ उसमा टेरेसमा चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। एउटा घरलाई दुईवटा टेरेसमा दुईवटा गरामा चाहिँ विभाजन गर्नु भएन, एउटै घर। त्यहाँदेखि यस्ता खालका चाहिँ साधारण कुराहरू चाहिँ अवलम्बन गरेको खण्डमा सुरक्षित चाहिँ हुन्छ।
हजुर, अलिकति तपाईँहरूले अब अनुसन्धान गरेर बनाउनुहुन्छ, अब यहाँ पनि नमुना घर बनाउनु भयो होइन, बाँसको माटोको प्रयोग गरेर, स्थानीय सामानहरूको प्रयोग गरेर, तर यो अलिकति बुझाउन नसकेको कि अब यसलाई अलि हाम्रा सरकारी कार्यालयहरूमै पनि त्यस्तो अभ्यास हाम्रो जुन अब जुम्ला जाजरकोट अघि हामीले कुरा गरेको ठाउँहरूमा पनि त त्यो बनाउन सकिन्थ्यो, त्यहाँ पनि त अहिले त हामी टेन्डर आह्वान गरेर होइन ठुलै भवन बनाउनलाई कसिरहेको छौँ नि त, त्यसलाई कसरी कन्भिन्स बनाउन, कसरी मनाउने हो?
अब यसमा चाहिँ यहाँहरू सञ्चार माध्यम यहाँहरूको चाहिँ अग्रगामी भूमिका हुन्छ होइन। अब यो कुराहरू चाहिँ के भने हरेक घर घरमा द्वार द्वारमा यी कुराहरू चाहिँ प्रवाह गर्नु पर्यो। अब अचेल त यो मोबाइल छ सबैसँग होइन, त्यहाँबाट हेरेर चाहिँ उहाँहरूले त्यो कुरा चाहिँ बोध गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब यो सचेतनाको कार्यक्रम चाहिँ एकदमै तीव्रताका साथ चाहिँ हामीले अगाडि बढाउनु पर्यो होइन। मान्छेलाई सचेत गराएपछि अनि मानिसलाई त्यो हुन्छ। अब यहाँले भनेको कुरा ठिकै हो, सरकारले चाहिँ बनायो भने चाहिँ होइन, अब यहाँ पनि त अब अहिले यस्ता खालका पहिलेबाट हाम्रा घर पारम्परिक खालका हुन्थे, त्यस कारण चाहिँ नि ए नेपालको पहिचान परिचयपन त्यहाँ चाहिँ प्रतिबिम्बित हुन्थ्यो। अहिले चाहिँ आयो भने यो नेपाल हो भन्ने चाहिँ भन्न सकिने परिस्थिति छैन हाम्रो, किन हाम्रो जुन एकदम पुरानो चाहिँ वास्तुकलालाई चाहिँ हामीले चाहिँ वास्तवमा त्यसको संरक्षण गरि नराखेको परिस्थिति छ होइन। त्यसले गर्दाखेरि के भने सरकारले नै त्यस्तो गरिदियो भने चाहिँ अनि जनताहरूले पनि त्यसको चाहिँ नि अनुकरण गर्छन्, अनुसरण गर्छन् होइन। अब चाहिँ सरकारले नै यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब सरकार भने पनि हामीले मिलेर बन्या हो, त्यस कारण सरकारमा जुन कार्यरत मानिसहरूलाई चाहिँ सचेत गराउनु पर्यो। अब त्यो सचेतनाको अलिकति कम छ। अब हाम्रो चाहिँ के भने स्मल is beautiful, सानो सुन्दर हुन्छ भन्ने भन्दा नि बिग is बाउन्टिफुल होइन, ठुलो भयो भने चाहिँ त्यो चाहिँ पर्याप्त हुन्छ भन्ने हामी त्यो उसतर्फ चाहिँ उन्मुख भएका छौँ होइन। त्यस कारण चाहिँ नि यो सानो सुन्दर हुन्छ भन्ने चाहिँ कुरालाई पनि हामीले सचेत गरायो भने अनि बिस्तारै बिस्तारै चाहिँ यो कुरो स्थापित हुन सक्छ।
यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले हामीले अहिलेसम्म गरेका अनुसन्धान आदि इत्यादि हाम्रा दाजुभाइ दिदीबहिनी समक्ष होइन त्यसलाई प्रक्षेपण गर्ने होइन, त्यसको बारेमा प्रस्तुत गर्ने एउटा सुवर्ण अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।